नेपाली कांग्रेस र नेकपा एमालेबीच 2081 साल असारमा सत्ता सहकार्य गर्दा भएको सात बुँदे सहमतिको एउटा बुँदामा राजनीतिक स्थायित्व कायम गर्ने भनिएको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको दोहोरो चरित्र र चलखेल रोक्न सङ्घदेखि प्रदेशसम्मै दुई दलबीच सहकार्य गरेर स्थायित्व कायम भएको दाबी कांग्रेसले गरेको थियो। तर सरकार गठनको एक वर्ष पुग्दै गर्दा बागमती प्रदेशमा कांग्रेसले नै अस्थिरताको बीजारोपण गरेको छ। आफ्नै पार्टीका बहादुर सिंह लामालाई हटाएर मुख्यमन्त्री बन्न बागमती प्रदेश सभापति इन्द्रबहादुर बानियाले कसरत सुरु गरेर अस्थिरताको थालनी भएको। यो कदम कांग्रेस एमालेबीच भएको सात बुँदे सहमति विपरीत हो। प्रदेशको किचलो उत्कर्षमा पुग्दा पनि केन्द्रीय नेतृत्वले हस्तक्षेप नगर्दा प्रदेश सरकार नै अस्थिर बनेको। बरु लामा र बानिया बीचको सत्ता प्राप्तिको अस्थिर खेलमा केन्द्र अम्पायर बन्यो। प्रतिनिधि सभा सदस्य राजेन्द्र केसीलाई पठाएर लामा र बानिया बीचको प्रतिस्पर्धालाई मैदान तयार पारिदियो। यसले के प्रश्न उठाएको छ भने नेपाली कांग्रेस एउटा पार्टी हो कि दुईटा?
होइन, कांग्रेस एउटै हो, कांग्रेस पार्टी राजनीतिक दल हो र यो एउटै राजनीतिक दल हो, यसमा त कतै विवाद छैन। तर कुरा चाहिँ के हो भने हाम्रो पार्टी डेमोक्रेटिक छ, हामी कहाँ सबै पदहरू निर्वाचित हुन्छन्, वडाको सभापति पनि निर्वाचित हुन्छ, यहाँ संसदीय दलको नेता पनि निर्वाचित हुन्छ, पार्टी सभापति पनि निर्वाचितै भएर आउने अभ्यास छ। विधानमा मात्रै व्यवस्था होइन, अभ्यास नै छ त्यो।
एमालेसँगको सत्ता सहकार्यको सुरुवात गर्दादेखि अहिलेसम्म कांग्रेस नेताहरू राजनीतिक स्थायित्व कायम भएको तर्क गरिरहेका छन्। तर बागमतीमा अस्थिरता मचाउँदा तिनै नेताहरू आन्तरिक लोकतन्त्र भनिरहेका छन्। यस्ता घटना नेपाली कांग्रेसका लागि नयाँ भने होइनन्। नेता पिच्छेका गुट र गुटबीच अस्वस्थ प्रतिस्पर्धा चलिरहन्छ। बागमतीको सत्ता सङ्घर्षको रोचक पक्ष के छ भने लामा र बानिया दुवै सभापति शेरबहादुर देउवा समूहकै हुन्। त्यसमाथि स्थायित्वको वकालत गर्ने पार्टी महामन्त्री गगन थापाले एउटा पक्ष रोज्दै बानियालाई साथ दिनुभएको छ। सत्ता प्राप्तिका लागि कांग्रेसभित्रको गन्जागोल र अस्वस्थ परिस्थिति देखेर सत्ता साझेदार दल एमाले समेत तीन छक परेको छ। बागमती प्रदेशमा कांग्रेसमा देखिएको किचलो दुई दलबीच भएको सात बुँदे सहमतिको मर्म विपरीत भएको उसको भनाइ छ।
हामी सम्मिलित दुई दल सम्मिलित सरकारले एक प्रकारले एउटा जनतालाई अब ठिक ढङ्गबाट यिनले काम गरिरहेका छन्, आशाहरू चाहिँ एउटा जागृत गरिरहेका छन्, निराशाहरूलाई न्यूनीकरण गर्दै गएको छ, स्थायित्व नै विकासको आधार हो भन्ने कुराको एउटा चाहिँ परिस्थिति नजिर चाहिँ यी दुई दलले निर्माण गर्न खोज्दैछ भन्ने कुरातर्फ देशलाई ड्राइभ गर्न पर्नेमा नेपाली कांग्रेसको यो आन्तरिक जे खिचलो छ यसले हामीलाई ठिक सन्देश सम्प्रेषण गर्न वातावरण पुर्याएन, सघाउ पुर्याएन र अमुक एकजना मान्छेको मुख्यमन्त्री बन्ने लालसामा सिङ्गो प्रणाली वा गलत नजिर विकास गर्नेतर्फ चाहिँ कांग्रेसले सोच्नु पर्थ्यो। यो यसमा चाहिँ ध्यान ख्याल पुगेन भन्ने कुरा हामीलाई लाग्छ। आन्तरिक मामिला हो, हामीलाई भन्नु केही छैन, तर यसले सिङ्गो प्रणालीप्रति प्रश्न सिर्जना गरेको कुरा सत्य हो। यो पाटोमा कांग्रेसले गम्भीरताका साथ समीक्षा गर्नुपर्छ।
सङ्घीयतापछि पहिलो पटक बागमती प्रदेशको सत्तामा पुगेको कांग्रेसमा बजेटलाई लिएर विवाद चुलियो। सत्ता साझेदार एमालेदेखि प्रतिपक्षी दलहरू बजेट व्यथितिको विरुद्धमा उभिए, तर जे जसरी भए पनि पारित भयो। यसैको मौका छोप्दै बानियाले आफ्नै पार्टीका मुख्यमन्त्रीलाई हटाएर सत्तामा पुग्ने खेल सुरु गर्नुभयो। त्यसपछि कांग्रेसमा प्रदेशसभा सदस्यलाई आफ्नो पक्षमा पार्न मन्त्री बनाउने र आश्वासन दिने कुरूप खेल जारी छ। अहिले लामालाई संसदीय दलको नेताबाट हटाएर बानिया बन्नुभएको छ। तर लामाले मुख्यमन्त्री छाड्नु भएको छैन। लामा संविधानको व्याख्या गर्दै मुख्यमन्त्री नछाड्ने अडानमा हुनुहुन्छ। यता बानियालाई पनि कुनै पनि हालतमा मुख्यमन्त्री बन्नु छ। अझै यो अस्थिर र अस्वस्थ प्रतिस्पर्धा कहाँसम्म पुग्छ टुङ्गो छैन।
स्थिर सरकारको बरखिलाफ त नभनौँ, यो पार्टीभित्र आन्तरिक राजनीतिमा हुन्छ यस्तो कुराहरू। तर के छ भनेदेखि हामीले यसलाई, मैले अघि नै भनिसकेँ, यसलाई आन्तरिक रूपमा पार्टीभित्रै मिलाउन सकेको भए उत्तम हुन्थ्यो। तर त्यो नसक्दाखेरि अर्थात् त्यो नहुने अवस्थामा विकल्प भनेको त तपाईँलाई चाहिँ लोकतान्त्रिक विकल्प नै हो। भोलि तपाईँलाई चाहिँ के हो भने यसको अर्थ के हो भने नेतृत्वमा बस्ने मान्छे सधैँभरि सबै बेला बहुमतमा बसिराख्नुपर्छ। बहुमत गुमाएको दिन त्यो पद जान्छ है भन्ने कुराको चाहिँ नेपाली कांग्रेसको त्यो लोकतान्त्रिक अभ्यासको प्रयोग भएको हो। तर म अहिले पनि भन्छु, यसलाई पार्टीको आन्तरिक राजनीति भएको हुनाले पार्टीभित्रै मिलाउन सकेको भए चाहिँ उत्तम।
गत वर्ष कोशी प्रदेशमा गुटगत स्वार्थकै कारण कांग्रेसमा विद्रोह भयो। संसदीय दलको नेता नभए पनि केदार कार्की विपक्षी दलको समर्थन जुटाएर मुख्यमन्त्री बन्नुभएको थियो। कोशी प्रदेशमा केन्द्रले पनि गलत निर्णय गरेर नजिर बसाल्यो। अहिले बागमतीमा त्यही गल्ती दोहोरिँदैछ। आन्तरिक लोकतन्त्रका नाममा अस्वस्थ प्रतिस्पर्धालाई वैधता दिने खेल चलिरहँदा पार्टीको अनुशासन, केन्द्रीय नेतृत्वको प्रभाव र लोकतान्त्रिक अभ्यासमाथि गम्भीर प्रश्न उठाएको छ। कांग्रेस नेतृत्वले गुटगत स्वार्थभन्दा माथि उठेर सङ्गठनात्मक एकता कायम गर्न नसक्ने हो भने बागमती प्रदेशमा जस्तो अस्थिरता अन्य प्रदेश र सँगसँगै फैलिन सक्छ।